आउनुहोस् आज कुरा गरौँ तोरी, मौरी, विषादी र भिटामिनको बारेमा। अब तपाईँको तोरी फुल फुलेर यस्तो ढकमक्क भइसक्यो र अब के हाल्दाखेरि, कुन भिटामिन हाल्दाखेरि राम्रो हुन्छ भनेर प्रश्न हुनसक्छ। अब यो तोरी यत्तिको फुलिसकेपछि अथवा भनौँ 50% फ्लावरिङ स्टेज हुन्छ अङ्ग्रेजीमा, दुईटा तिनवटा फुल लागिसकेपछि त्यस पश्चात तपाईँले जुनसुकै भिटामिन हाल्नुहोस्, जुनसुकै खाद्य तत्त्व हाल्नुहोस्, त्यसले केही पनि काम गर्दैन। जति पनि दिने हो माटोमा दिने अथवा 50% फ्लावरिङ स्टेज अथवा भनौँ दुईटा तिनवटा फुल फुल्नुभन्दा अगाडि नै खाद्य तत्त्व भिटामिन दिने हो, त्योभन्दा पछाडि दिएर तपाईँको खर्च मात्रै हुने हो। अब कोसा ठुलो हुन्छ, दाना ठुलो हुन्छ भनेर कुनै पनि भिटामिन यो अवस्थापछि चाहिँ हजुरहरूले हाल्न भएन। अब किसानहरूको अर्को कुरा के छ भने मौरी खेल्यो भने रस जति सबै चुसेर सानो सानो दाना बन्ने हो कि के हो भनेर किसानहरूले गुनासो गर्नुहुन्छ, प्रश्न गर्नुहुन्छ। अब खासमा यो पहेँलो फुल फुलेको र तोरीको रस जुन हुन्छ त्यो मान्छेको लागि होइन र दाना बन्नको लागि पनि होइन। यो त तपाईँको मौरी र अन्य भमरा अरू किराहरूलाई आकर्षित गर्नको लागि यो आकर्षक रङमा अनि जुस अथवा भनौँ रस चाहिँ राखिदिएको हो प्रकृतिले। प्रकृति पनि गजबको छ। त्यो लोभमा किरा आउँछ, मौरी आउँछ अनि त्यसपछिबाट जुन परागहरू यो फुलमा हामी देख्छौँ त्यो पराग चाहिँ मौरीको शरीरमा टाँसिन्छ र त्यो पराग अर्कोमा जान्छ। अर्कोमा गएर के हुन्छ त भन्दा परागसेचन हुन्छ र दाना बन्ने हो। जति धेरै किरा आउँछ त्यति राम्रो दाना बन्छ। अनुसन्धानले के भनेको छ भने तोरीबारीमा 70% चाहिँ आफै परागसेचन हुन्छ भने 30% चाहिँ किराले परागसेचन हुन्छ र त्यो 30% मध्ये पनि 15 देखि 20% मौरीले नै परागसेचन गर्ने भन्ने हो। त्यही भएको हुनाले जति धेरै मौरी आउँछ त्यति नै उत्पादन बढ्ने त अनुसन्धानले नै देखाएको छ। विषादीको बारेमा कुरा गरौँ। नेपाली किसानलाई के छ भने एउटा बोटमा एउटा मात्रै लाई किरा अथवा अरू किरा देख्यो भने पनि ट्याङ्की बोकेर हिँड्नुहुन्छ, तर त्यसले कतिको असर गर्छ भन्ने उहाँहरूले ख्याल गर्नुभएको छैन। प्रकृतिमा कन्ट्रोल गर्ने आफ्नै मेकानिजम छ। किरा खानालाई भ्यागुता छ, त्यो भ्यागुता खानालाई सर्पो छ, त्यो सर्पो खानालाई कि न्याउरी मुसा छ कि गरुड छ। त्यस्तै यो लाई किरा खानाको लागि नि प्रकृतिमा आफ्नै तरिकाको संयन्त्र छ। स्त्री स्वभावको खपटे किरा त्यस्ता छन्। त्यो कारणले गर्दा एकदम भयावह अवस्था नहुने बेलासम्म हामीले विषादी स्प्रे गर्नु भएन। हामीले विषादी स्प्रे गर्दा के हुन्छ? मौरी मर्छ। जुन मौरीले 15 देखि 20% उत्पादन बढाउँथ्यो त्यो मौरी मर्छ र अरू किरा पनि मर्छ। अहिले जुन किरी छ त हामीसँग छैन। के गरेको हो? विषादी धेरै हालेर हामीले मारेको हो। हामीले विषादी स्प्रे गर्दाखेरि यदि किरा व्यापक मात्रामा छ भने मात्रै हामीले विषादी स्प्रे गर्नु पर्यो र फुल फुलेको बेलामा त अझ विषादी हामीले सकेसम्म कम गर्नु पर्यो। हाल्नै परेको अवस्थामा यी मौरी 3 बजे पछाडि अलिकति कम हुन्छन्, 3 बजे पछाडि हजुरहरूले स्प्रे गर्न सक्नुहुन्छ। तर मैले फेरि पनि भने किरा एकदम व्यापक मात्रामा छ भने, नत्र भने तोरीबारीमा खासै लाई किरा भनेर विषादी स्प्रे गर्नुपर्ने मलाई चाहिँ लाग्दैन। र अर्को कुरा रोग, डाँठ कुहिने एउटा सेतो सेतो थुक जस्तो, डाँठमा सेतो सेतो थुक हुने जस्तो ढुसीवाला रोग लाग्छ। त्यो रोग पनि अब तपाईँले यो फुल फुलेर कोसा लागिसकेपछि लागेर उपचार गरेर केही हुनेवाला छैन। तपाईँले पहिला नै गर्नुपर्ने थियो। पहिला तपाईँले फुल फुल्नुभन्दा अगाडि एकचोटि ट्राइकोडर्मा स्प्रे गरिदिनु भएको भए त्यो रोग आउँथेन। अब यो कोसा लागिसकेपछि त्यो रोग एकदम भयावह अवस्थामा भयो भने मात्रै स्प्रे गर्ने, नत्र फाटाफुट्टा देखेको छ भने हजुरहरूले स्प्रे नगर्दै राम्रो हो। किनभने यो दाना हामीले के गर्छौँ, तेल बनाउँछौँ, त्यही तेलमा त्यो विषादी आउँछ र हामीले विषादी नै खान्छौँ। स्प्रे गर्दा नि विषादी खायौँ, तेल खाँदा पनि विषादी खायौँ। त्यो कारणले गर्दाखेरि मौरी बचाउनु पर्यो, अब भिटामिन धेरै नहालेर खर्च घटाउनु पर्यो र ढुसीनाशक विषादी, किराको विषादी पनि कम हालेर खर्च घटाएर तोरी उत्पादनबाट हामीले नाफा लिनु पर्यो भन्दै आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। हस्, नमस्ते।